नमस्कार अनि न्यानो अभिवादन। प्रवासी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम सञ्चालक रमेश खड्का तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष कुराकानीमा। दर्शकबिन, यस कार्यक्रम तपाईँले देख्न सक्नुहुनेछ www.pravasionline.com बाट। मुख्यतः हामी यस कार्यक्रममा नेपालदेखि बाहिर रहनुभएका र विभिन्न विधामा विशिष्ट नाम कमाइसक्नुभएका व्यक्तित्वहरूलाई यस कार्यक्रममा पाहुनाको रूपमा निम्त्याउने गर्दछौँ। सदाझै आज पनि मसँग रङ्गमञ्चका एकजना त्यस्ता प्रतिभा रहनुभएको छ जसले नेपालदेखि बाहिर सात समुद्र पारी युएमा रहेर पनि रङ्गमञ्चको क्षेत्रमा आफूलाई अग्रसर गराइरहनु भएको छ। संयुक्त अरब इमिरेट्स युएको अल्यान सहरमा नोकरी गर्दै पेसा गर्दै उहाँ नेपाली कला संस्कृतिमा पनि अगाडि बढिरहनु भएको छ र नेपाली कला संस्कृतिलाई विश्व सामु परिचित गराउनको लागि अहोरात्र खटिरहनु भएको छ। उहाँ हुनुहुन्छ नेपाली रङ्गमञ्चका मोडेल मोहन बोगटी। उहाँलाई आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। मोहनजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
अनि दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको छ युएमा?
दिनचर्या यस्तै छ, ड्युटी गर्ने, अब टाइम पास, अब यो फुर्सदको बेलामा अब युट्युबमा विभिन्न नयाँ लोक सङ्गीतहरू, लोकगीतहरू हेर्ने, अब टाइम मिल्यो भने सुटिङ म्युजिक भिडियोहरू सम्पन्न गर्ने, यस्तै।
तपाईँ चाहिँ नेपाली रङ्गमञ्चको मोडलिङ क्षेत्रमा चाहिँ अग्रसर भइरहनु भएको छ, आइरहनु भएको छ। तपाईँको यस क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभएको होला?
म 5 साल पहिलाबाट गरेको हो। अब पहिला नेपालमा हुँदा एउटा म्युजिक भिडियो गरेँ, त्यसपछि अब टाइम ड्युटी सबै कुरो हेर्दाखेरि अब फुर्सदको कारणले गर्दा मिलाएर गरिरहेको छु मैले अहिले लगातार।
तपाईँ चाहिँ युएमा हुनुहुन्छ, रोजगारी पनि गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, के रोजगारी गर्नुहुन्छ युएमा?
म खास पहिला अबुधाबी पुलिसमा आएको हो, अहिले पनि त्यो पुलिसमा कार्यरत छु। अहिले चाहिँ नाम परिवर्तन गरेर हेमैया सेक्युरिटी सर्भिस भन्ने त्यसमा जब गरिरहेको छु।
जागिर गर्दै हुनुहुन्छ, त्यसमाथि पनि तपाईँ चाहिँ सैनिक सेवामा चाहिँ कार्यरत हुनुहुन्छ, त्यसमा धेरै कठिनाइहरू हुन्छन्। तपाईँले कसरी आफूलाई म्यानेज गरिरहनु भएको छ, समयलाई कसरी म्यानेज गरिरहनु भएको छ?
समय त्यही हो, अब मन इच्छा भएपछि सबै कुरा पुग्छ भने जस्तै अब मैले ड्युटीभन्दा बाहेक अब सधैँ ड्युटी पनि हुन्न, टाइम आफूले रेस्ट गर्ने टाइमकोलाई सदुपयोग गर्दै त्यस टाइममा अब विभिन्न अब सुटिङहरू भनौँ, म्युजिक भिडियोहरू होइन, त्यस टाइममा मिलाएर गरिरहेको छु।
अहिलेसम्म चाहिँ कतिवटा गीतहरूमा तपाईँले अभिनय गरिसक्नु भएको छ म्युजिक भिडियोहरूमा?
मैले 6वटा म्युजिक भिडियोमा अभिनय गरेको छु।
हाम्रा सम्पूर्ण यस कार्यक्रम हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूको जनजिब्रोमा आउने कुनै त्यस्ता गीतहरू छन् कि?
त्यस्तो एउटा मैले गरेको चाहिँ उसलाई के अरे तिमी आयो जिन्दगीमा भन्ने राजेश पायल राईको स्वरमा रहेको गीत, उसकोमा गरेको छु।
हजुर हजुर, धेरै नै दर्शकहरूले रुचाउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो त्यस गीतबाट?
त्यो गीतबाट राम्रो छ सर, राम्रो पाएँ मैले। अब राम्रो सबैको राम्रो भन्न सकिन्न, कोही कोही नराम्रो पनि हुन्छ, तर मैले धेरै चाहिँ अब 99% राम्रै पाएको छु।
तिमी आयो जिन्दगीमा, जिन्दगी नै उज्यालो भो, मरुभूमि हृदयमा रिमझिम बरसात भो। तिमी आयो जिन्दगीमा, जिन्दगी नै उज्यालो भो, मरुभूमि हृदयमा रिमझिम बरसात भो।
दर्शकबिन, अहिले हामी कार्यक्रम विशेष कुराकानीमा रहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली रङ्गमञ्चका एक मोडल जसले प्रवासमा रहेर पनि नेपाली कला संस्कृतिलाई अगाडि बढाउनको लागि उहाँ चाहिँ एकदमै आफ्नो समय खर्चिरहनु भएको छ। मोहन बोगटीजी हुनुहुन्छ। हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ। मोहनजी, तपाईँ यस क्षेत्रमा आउनको लागि प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो होला नि?
मैले प्रेरणा सुरुमा त म अब नेपाली सेनामा जब गर्थेँ, अब त्यहाँ अब टाइम पनि नमिल्ने, गर्न अब मन हुँदा हुँदै पनि गर्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि मैले अब त्यो आर्मीमा जागिर गर्दाखेरि कुनै अवसर पाइनँ। जब मैले आर्मीमा रिटायर भनौँ अब छोडेपछि मैले टाइम पनि मिल्यो। मैले एउटा यो आउनको लागि मेरो एउटा दाइ हुनुहुन्थ्यो हङकङमा, उहाँले चाहिँ एल्बमहरू बनाउने, ल अब दाजुभाइले गर्नुपर्छ मोडलिङ भनेर उहाँले मलाई आश देखाउनु भयो। त्यसबाट गर्ने भनेर म अगाडि बढ्न थालेँ। त्यसपछि अब उहाँको चाहिँ अब यस्तै घटना घट्यो, उहाँको चाहिँ अब निधन भयो। अब हङकङमा हार्ट एट्याक भएपछि अनि त्यत्तिकै अधुरो रहिरहेको थियो। अनि म एकचोटि नेपाल गएपछि बाबु बोगटीसँग लाएर अनि एउटा भिडियो गरेँ, त्यसपछि नि कन्टिन्यू गइरहेछ। जति गऱ्यो त्यति रहरको कारणले उयो झन् मजा आइरहँदो रहेछ, हजुर, सफलता पाइरहेछ।
सफलता पाइरहनु भएको छ।
मोडलिङ क्षेत्र, गायन क्षेत्र, त्यसै गरी विभिन्न साङ्गीतिक विधामा चाहिँ पुराना कलाकारहरू विस्थापित हुँदै गइरहेको अवस्था छ। तपाईँ सात समुद्र पारी रहेर पनि यस क्षेत्रमा चाहिँ अझै अगाडि बढिरहनु भएको छ। तपाईँले आफ्नो भविष्य चाहिँ के देख्नु भएको छ? तपाईँको लक्ष्य के रहेको छ यस क्षेत्रमा?
मेरो लक्ष्य भनेको अब यो मैले चाहिँ अब यो दर्शकको प्रतिक्रिया राम्रो आए पनि नराम्रो आए पनि मैले यसलाई कन्टिन्यू दिने। मैले चाहिँ अब योमा आफूलाई चिनाउनुको साथै अब यो राम्रो राम्रो भिडियोहरू गरेर दर्शकमाझ लाने, अब विदेशमा रहेर पनि टाइम मिलाएर भिडियो गर्ने र मैले अब एउटा मुभी पनि अब योमै गरेर यतै चलाएर गर्ने मेरो सोचमा छु। सायद यो दसैँपछि मेरो चाहिँ कन्टिन्यू सुटिङ हुन्छ होला।
मोहनजी, तपाईँका म्युजिक भिडियोहरू मैले पनि धेरै हेर्ने गरेको छु र तपाईँलाई अलिकति भन्न चाहेँ कि जस्तो तपाईँका धेरै म्युजिक भिडियोहरूमा तपाईँको परिवारको राम्रो साथ रहेको छ र मोडेल लेडिजहरूमा चाहिँ तपाईँले अन्य कलाकारहरूलाई युज गर्नुभएको छैन, कारण के होला?
कारण यस्तो हो, अब मसँगै अब यहाँ अब आफ्नो फ्यामिली भएको कारणले गर्दाखेरि र मैले अब अरूसँग गर्नुभन्दा अरू साथीहरूलाई मैले गराएँ, 11वटा म्युजिक भिडियो गराएँ, तर मैले अरू बाहिर केटाकेटी मिलाएर गराएँ। आफूले चाहिँ अब
परिवारबाट तपाईँलाई बन्देज त होइन होला?
होइन, त्यस्तो बन्देज होइन। उसको पनि अब मेरो मिसेसको पनि इच्छा, मेरो पनि चाहना होइन। अब ठिक छ नि त, अब दुईजना भएर गरौँ, अब कुनै अब प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्नको लागि कम्पिटिसन भिडियो लाने होइन, जे त होला गरौँ नि त भन्ने किसिमले अब मैले चाहिँ मिसेसलाई पनि राखेर गरेको।
भनेपछि भविष्यमा दुवैजना परिवार जोडी मिलेर चाहिँ रङ्गमञ्चलाई अझै रङ्गिन दुनियाँ चाहिँ बनाउने कोसिस गरिरहनु भएको छ।
हजुर, यो चाहिँ अब भन्नु पर्ला, अब सायद यो यस्तै भन्नु पर्ला।
तपाईँहरूको पक्कै पनि सफलता मिलोस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ। अहिले तपाईँ हेरिरहनु भएको छ प्रवासीअनलाइन.कमबाट प्रसारण हुने कार्यक्रम विशेष कुराकानी। हामी केही समय विश्राम लिन चाहन्छौँ, त्यस पछाडि पुनः पनि कार्यक्रममा स्वागत गर्नेछु। विशेष कुराकानी हेर्दै गर्नुहोला। दर्शकवृन्द, ब्रेक पछाडि पुनः पनि तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ र आजको हाम्रो विशेष पाहुना रहनुभएको छ मोहन बोगटी। तिमी आयो जिन्दगीमा राजेश पायल राई, त्यसै गरी शशि विक्रम थापाको हुनेलाई सुनैको जन्तर, बतास बनी डेभिड शङ्करको गीत र छड्के सलाम गरी आधा दर्जनभन्दा धेरै गीतहरूमा मोडलिङ गरेर युएमा रहेर युएको धेरै टाढा रहेको सहर अल्यानमा रहेर पनि जागिर गर्दै युएमा रहेर आफ्ना प्रतिभालाई प्रस्फुटन गरिरहनुभएका एक युवा मोडेल, उहाँलाई आज हामी कार्यक्रममा कुराकानीमा बोलाएका छौँ र हामी विशेष कुराकानीमै रहेका छौँ। मोहनजी, जस्तो कि तपाईँ प्रवासमा हुनुहुन्छ, पैसा पनि कमाइरहनु भएको छ र हामीले सुन्ने गरेका छौँ यस क्षेत्रमा चाहिँ पैसाको दमले मात्रै मोडलिङ क्षेत्रमा टिक्न सकिन्छ भन्ने एउटा भनाइ पनि रहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यसलाई यस्तो हो, अब त्यो विभिन्न किसिमले हेर्ने मान्छेहरूको सोचाइमा फरक पर्ने कुरा हो होइन। अब नेपालमा पनि कलाकार छन्, गीत बनाउँछन्, त्यसको लागि पनि धेरै पैसा खर्च हुन्छ र उहाँले अब जस्तो कि गीत अरेन्ज गर्नु पऱ्यो, के अरे अब यो बाजा हाल्नेलाई दिनु पऱ्यो, अब सिङ्गरलाई दिनु पऱ्यो, गर्दाखेरि उहाँहरूको खर्च हुन्छ। नेपालमा कमाइ त्यही हो, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो होइन। अब तपाईँको म्युजिक भिडियो गराउनुको लागि नेपालमा 80,000 70बाट 1 लाखसम्म लाग्छ एक दिनको रेट।
हजुर
अब यो उहाँहरूसँग सम्भव हुन्न। उहाँहरूले अब हाम्रो विदेशमा रहेको आश गर्ने, उहाँहरूले एउटा कुनै एउटा हाम्रो सहयोगले गर्दाखेरि गर्ने हो होइन। र मैले अब स्टार्टिङमा मेरो आफ्नै दाइ हो, शशि विक्रम थापा भन्ने मेरो दाइ हुनुहुन्छ होइन। उहाँकोमा चाहिँ मैले आफै लगानी गरेर गराएको हो, आफै लगानी गरेर फर्स्ट म्युजिक भिडियो मैले लगानी गरेको। त्यसपछिको म्युजिक भिडियो भनेको मैले चाहिँ अब आफ्नो रहर हुने साथीहरूलाई पनि गराएर मैले चाहिँ त्यसपछि एउटा अब यस्तै वातावरण अब भनौँ न, अब यताउति मिलाएर साथीहरूलाई हाल्ने, अब अरूहरूले गरेकोमा अब 5वटा भिडियो गऱ्यो भने ल्याउँदाखेरि नेपालबाट अब 4जना साथीहरूले हाल्छन्, मैले चाहिँ फ्रीमा यस्तो तरिकाले गरिरहेको छु।
हजुर। भनेपछि तपाईँले आफैले अभिनय गर्दाखेरि चाहिँ त्यस्तो पारिश्रमिक पाउने अहिलेसम्म त्यस्तो के छ?
अहिले छैन सर, मैले पारिश्रमिक पाउने भनेर एग्रिमेन्ट गरेर गएको म यो एक साल अगाडि एउटा नेपाली मुभी डम्बरीमा मैले 7 दिन अभिनय गरेँ र बजेटको कारणले गर्दा त्यो मुभी सुटिङै रद्द भयो, क्यान्सल भयो। त्यसको लागि म जाने आउने टिकट र 50,000मा एग्रिमेन्ट गरेर गएको थिएँ। मैले जाने आउने टिकट पाएँ, अनि त्यसपछि सुटिङ बन्द भएपछि त्यो अब 50,000 भन्ने कुरो त्यत्तिकै झ्यासमिस भयो।
भनेपछि आगामी दिनहरूमा हाम्रा सम्पूर्ण दर्शकहरूले मोहन बोगटीलाई पर्दामा देख्न सक्ने अवस्था छ कि छैन होला?
मेरो लगत्तै एउटा म्युजिक भिडियो चाहिँ मेरो रिलिज हुन्छ यो दसैँ पछाडि। यो गर्मी छ यहाँ, गर्मीको कारणले रोकिरहेको छु मैले। अब दसैँ पछाडि चाहिँ लगत्तै एउटा म्युजिक भिडियो मेरो रिलिज हुन्छ र म यो के म तिम्रो होइन र भन्ने मुभीको लागि मेरो फिक्स भइसकेको छ। मेरो यो अब 6 महिनाभित्र दर्शकहरूले मेरो मुभी देख्न पाउनुहुन्छ।
आशा गरौँ उहाँले भने जस्तै दर्शकबिनहरू चाँडै नै उहाँका इच्छाहरू पुरा हुन्। त्यसै गरी हामीले उहाँलाई पर्दामा देख्न सफल हौँ र उहाँको इच्छा पनि पुरा होस्। मोहनजी, जस्तो कि यस मोडलिङ क्षेत्र सँगसँगै तपाईँ यस क्षेत्रदेखि बाहिर चाहिँ युएमा अन्य कुनै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ कि कसरी दिनचर्या बिताइरहनु भएको छ?
म पहिला यो कुनै सङ्घ संस्थामा थिइनँ। आजभन्दा एक वर्ष अगाडि प्रवासीमा जोइन भएको छु, सदस्यको रूपमा लिएको छु र यो विभिन्न यो सांस्कृतिक कार्यक्रममा पनि गर्नेमा लागि परिरहेको छु, गरेको पनि छु होइन। अनलाइनमा जतिसुकै प्रोग्राम हुन्छ त्यसको लागि मैले हर सहयोग गरिरहेको छु।
यस क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि मोडलिङ सँगसँगै नृत्य पनि सिकेको हुनुपर्छ भन्छन्। तपाईँको चाहिँ कस्तो छ? कुनै त्यस्तो शिक्षा लिनुभएको छ कहीँबाट?
मैले त्यस्तो नृत्यको अभिनयको शिक्षा लिएको होइन, मैले आफ्नो यो रहरको कारणले गर्दा गरेको हो। अब अहिले चाहिँ मैले अब नृत्य सिक्नु नै पर्ने रहेछ भन्ने अलिकति अप्ठ्यारो भयो सुटिङको लागि गर्दाखेरि। नृत्य मैले सिकेको लगभग अहिले 3 महिना भइसक्यो। अब धेरै दर्शकहरूले भने अब यो म्युजिक भिडियो मेरो धेरैले देखेँ, अब हेर्दाखेरि डान्सको सिन भएन भन्ने कुरो मैले धेरै पाएको कारणले मैले 3 महिना भयो डान्स सिकेको। अब मेरो चाहिँ अब आउने म्युजिक भिडियो भनेको फुल डान्सिङ पारेको छ क्या अरे।
युएमै गरिरहनु भएको छ।
हजुर, योमै सिकिरहेको छु मैले।
कस्तो छ त नेपालमा र युएमा नृत्य सिक्दाखेरि चाहिँ भिन्नता के पाउनु भएको छ?
त्यो नेपालमा मैले सिकेको छैन, त्यो अब त्यो खै के कस्तो थाहा भएन। अब यहाँ चाहिँ तपाईँको अब यो आफ्नो रुममा भनौँ न मिलाएर सिक्ने हो। नेपालमा अब हलमा सिक्नु र यहाँ फरक त पर्ला, र पनि यहाँ पनि म्युजिक बनाएर अब त्यस्तो हल्ला खल्ला गर्न नपाइने कारणले गर्दा हामी दुई तिनजना मिलेर सिकिरहेका छौँ, राम्रो भइरहेछ।
मोहनजी, हामी अलिकति पारिवारिक माहौलतर्फ जाउँ। घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो एउटा छोरा छ 10 वर्षको, मेरो मम्मी ड्याडी अनि भाइ।
परिवार त यहीँ हुनुहुन्छ होला।
मेरो मिसेस यहाँ हुनुहुन्छ।
तपाईँको बिहा चाहिँ एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो नि?
मेरो लभ म्यारेज हो।
अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, कसरी फकाउनु भयो तपाईँको आफ्नो मिसेसलाई?
पहिला यो एकदम रोमान्टिक छ। म यो जब कि नेपाली सेनामा जब गर्दा म म्याग्दी बेनी बजारमा कार्यरत थिएँ। त्यहाँ जब म चेकपोइन्टमा ड्युटी गर्थेँ, चेकपोइन्टमा ड्युटी गर्ने अब क्रममा जस्तै कि मेरो अहिलेको मिसेस भनौँ न, उहाँ चाहिँ अब त्यो बाटो जाने, स्कुल जाने, आउने, पढ्ने होइन, त्यो हुँदाहुँदै अब चिनजान भयो अरे।
हजुर हजुर।
अनि मैले अब प्रपोज गरेँ, एक दिन दुई दिन हुँदा सधैँ त्यहाँ ड्युटी गर्ने, अब अनि त्यस्तै तरिकाले गयो।
जस्तो कि यो मोडलिङ क्षेत्रमा रङ्गमञ्च अगाडि बढिसकेपछि धेरै मानिसहरूसँग, धेरै मोडलहरूसँग नै चिनजान हुन्छ। तपाईँ त त्यसै पनि ह्यान्डसम हुनुहुन्छ। सुटिङको दौरानमा बाहिर जाँदाखेरि महिलाहरूबाट प्रपोज कतिको आउँछन्?
त्यस्तो छैन सर प्रपोज। अब मैले खास नजिक भएर कुनै मोडलहरूसँग बोलिनँ। मैले पहिला नेपाल गएर एउटा जुन नेपालको मोडलसँगै गरेको छु, सन्जी भानी भन्ने, उसँग सुटिङमा जे जति उ भयो त्योभन्दा बाहिर मैले बोलिनँ। त्यही भएर म आफै नजिक भइनँ, त्यो कारणले मसँग कुनै पर्पोज पनि आएको पनि छैन, चिनेको पनि छैन मैले।
भनेपछि बिहा पछाडि प्रेम प्रस्तावहरू आएका छैनन्?
प्रेम प्रस्ताव त आयो, तर त्यसलाई त्यो खै रोमान्टिक पाराले आयो, जिस्किने पाराले होइन, जोकिङ पाराले, त्यसको लागि मैले स्वीकारिनँ।
घरबाट त्यस्तो कुनै बन्दै छैन होला?
त्यस्तो छैन, घरबाट भन्दै छैन।
मोहनजीको हामीलाई पनि धेरै खुसी लागेको छ। तपाईँको जीवनमा धेरै दुःख पर्दाको कुनै क्षण छ कि?
मैले त्यो दुःख पर्दाको भन्दा एकचोटि मलाई जुन म लडाइँमा पर्दाखेरि बेनी म्याग्दीको लडाइँमा परेँ, त्यही हो दुःखको, त्योभन्दा अरू दुःखको मेरो कुनै पनि छैन।
तपाईँ त एउटा सङ्घर्ष गरेर आउनुभएको छ, धेरै दुःख गर्नुभएको छ। र मनोबल चाहिँ कसरी आयो तपाईँलाई एउटा हतियार चलाएर सिपाहीमा काम गर्ने मान्छे चाहिँ एउटा मोडलिङ क्षेत्रमा जानुपर्छ भनेर एउटा तपाईँलाई भित्रबाट साहस चाहिँ कसरी आयो?
सास यस्तो भयो, नेपाली सेनामा जब गर्दाखेरि काहीँ कतैबाट नचिनिने र जान चिनिने मन भए पनि नसकिने र माथिल्लो निकायबाट अलिक दबाब भएको कारणले गर्दा म त्यति बाहिर निस्किन सकिनँ। त्यही कारणले गर्दा म जस्तो कि अरू पनि छन्, मेरो दाजुभाइहरू पनि छन्, उहाँहरू नेपाली सेनामै काम गरिरहेको छन्, उहाँहरूले कसैले चिन्नुहुन्न। त्यो कारणले गर्दा म आफूलाई चिनाउँछु, नेपाली सेनामा मात्र होइन कि म अरू क्षेत्रमा पनि गर्न सक्छु र मलाई चिनुन् भन्ने तरिकाले मैले चिनाउनको लागि यो क्षेत्रमा पनि लागेको हो।
तपाईँको धेरै सुखको क्षण, सुखको समय
सुखको सधैँभरि सुखै छ सर। अब हजुर,
भनेपछि जिन्दगी सधैँभरि सुखैमै छ। तपाईँलाई मन नपर्ने बानी के होला तपाईँको आफ्नै?
मन नपर्ने बानी धेरै त्यो क्यार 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 गर्ने कराइरहने बानी मलाई मन पर्दैन, जोसुकैको।
कसको? तपाईँलाई चाहिँ राजनीतिमा कतिको इन्ट्रेस्ट छ?
छैन सर, राजनीतितिर मेरो फिटेकै छैन।
देशमा चाहिँ संविधान बनेको छैन, म प्रवासमा छु, कला क्षेत्रबाट पनि मैले नेपालको राजनीतिको लागि केही सहयोग गर्नुपर्छ भन्ने लागेको छैन?
लागेको छ, गर्नुपर्छ भन्ने पनि लागेको छ, तर नेपालमा यो साध्य छैन। हामीले भनेर सुन्नेवाला पनि छैनन् र गर्नेवाला पनि छैन।
जिन्दगीमा सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ?
मेरो छोरा अनि बुढीलाई।
अबको 10 वर्ष पछाडि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले मोहन बोगटीलाई कहाँ देख्न पाइन्छ?
मेरो युट्युबमा नै देख्न पाइन्छ होला सर। युट्युबमा अब जस्तै मुभीहरूमा।
पर्दामा, ठुलो पर्दामा देख्न सक्ने सम्भावना छ कि छैन होला?
मेरो ठुलो पर्दामा देख्न सक्ने सम्भावना 99% छ।
दर्शकबिनहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। आजको हाम्रो विशेष कुराकानीमा हुनुहुन्छ युएको अल ऐन सहरमा रहेर मोडलिङ क्षेत्रमा सक्रिय रहनुभएका एक मोडल मोहन बोगटी र हामी कार्यक्रमको अन्तिम क्षणमा रहेका छौँ। मोहनजी, यस कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्कार। मेरो म्युजिक भिडियो हेरिदिनु भयो, प्रतिक्रिया दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि मेरो म्युजिक भिडियो यसरी नै हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
हामीले यस कार्यक्रम तयार पार्नको लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्त दर्शकवृन्द, तपाईँलाई यस आजको विशेष कुराकानी कार्यक्रम कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि info@pravasionline.com मा इमेल मार्फत सुझाव र सल्लाह पनि दिनुहोला भन्दै आजको यस कार्यक्रममा विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र क्षितिज चिन्तन र क्यामेरामा अजय कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।